हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ कोमा सिटिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। म चाहिँ बहिनीहरूकोमा आएको छु नि त, अनि त्यही भएर आज चाहिँ जाने हो। अनि भर्खर चाहिँ 8 बज्न बज्न लाग्यो। अब बहिनीहरूसँग जान्छु म नि। बहिनीहरू चाहिँ काममा जान्छ अनि म पनि घर जान्छु। म बहिनीहरू काम गर्ने ठाउँमा एकछिन बस्छु अनि त्यस पछाडि जानु पर्ला भन्ने सोचेको छु साथीहरू। जति बसे पनि बहिनीहरूसँग अटेरै मेट्याएको छैन, के गर्नु अब तिनीहरू काममा जान्छ, अब म पनि जानु पर्यो घर। अनि यस्तै छ, अब लाग्छु। हामी चाहिँ हिँड्यौँ साथीहरू। अनि म चाहिँ यिनीहरूसित एकछिन बस्छु अनि त्यस पछाडि घरतिर जानु पर्ला भनेर सोचेको। ओ यता आउँदा नि त्यति त्यो ताँदा त मलाई
काम हुन्छ पछि मलाई हुन त हुन्न भन्छ नि, त्यो पनि पछि मलाई हुन्थ्यो भन्नुहुन्थ्यो पो भनेको।
ओ कहाँ हो र अझै
कति कति
त्यति म अरू कहाँ काम गर्ने मानिसहरूको झोला लिएर धुला नआएको भन्ला नि मलाई।
कति बज्यो रे? 4 भयो रे।
म भर्खरै जान अल्छी लागेर कि साथीहरू है, बल्ल बल्ल आएको, अब भेट हुने कहिले हो कहिले हो भनेर आएको बेला ए भनेर हो के अरे।
आमा आएको होला नि यता।
आमा आउने अरे साथीहरू यता उपचार गर्न, माइतको आमा। अनि त्यो बेलामा चाहिँ फेरि भेट हुन्छौँ तिनी हो कि त्यति बेला चाहिँ यिनीहरूले पनि बिदा राख्छ होइन। अनि उता साइली अझै सिकाइदिने, यता कान्छी, म जेठी, माइली चाहिँ उहाँ कारेस। तिन बहिनी त भेट भइयो, अब चारै बहिनी भेट हुन्छ कहिले होला, दसैँतिर। अनि यिनीहरू एकै ठाउँ काम गर्दा कस्तो अनुभव लाग्छ? म पनि यता तिन बहिनी एकै ठाउँ काम गरौँ। उता गरे पहिला पहिला साइली कान्छीले छुट्टा छुट्टै काम गर्थ्यो कि साथीहरू। अनि पछि चाहिँ साइलीले उता छोडेर सँगै काम गरे, अनि अझ सजिलो भएको होइन। अनि अब कहिले काहीँ मुख बोला हुने भयो, यतात्यता हुने भयो नि त। त्यही भएर साथीहरू यस्तै छ, के गर्नु। म चाहिँ एकछिन बस्छु अनि त्यस पछाडि यहीँबाट गाडी चढेर जान्छु पृथ्वी चोकसम्म। पृथ्वी चोकबाट फेरि अर्को गाडीमा। राम्रोसित मलाई थाहा छैन, ड्राइभरलाई यहाँ जाँदै है भन्न पर्छ है, अनि भन्नुहुन्छ। अब के गर्नु साथीहरू, अब म हिँडेपछि केही थाहा छैन, त्यस्तै छ।
पृथ्वी चोकमा उता
बल्ल बल्ल घरबाट निस्क्याएको, घरबाट बाहिर बल्ल त्यो के बाहिर निस्क्याएको चरा जस्तो भएको छु, स्वतन्त्र भए चाहिँ।
धज्जु आइसक्यो।
त्यही भएर सन्चै जाने हो। ल म जान्छु है। भर्खरसम्म बसेँ म साथीहरू यिनीहरूसँग। यिनीहरू फेरि उतै अगाडि काम गर्छ नि त। अनि म चाहिँ भर्खर अब जान्छु भनेर हिँड्न लागेको, 11:30 भयो। अनि यहाँ बसलाई कुरेको छु। अब कहिले भेट हुने?
अब फेरि अर्को पालि छुट्टीमा।
आमा आउने बेला। ल ल, अनि बस फेरि झ्याप्प नपाइने रहेछ होइन। यस्तो छ साथीहरू, राम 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 घाम चर्केर 11:30 भयो। घर पुग्दा कहिले हुन्छ? अब घर गएर म त भक्रकै सुत्छु। ढौभन्दा नि एकदम दिमाग अन्त भन्न त साथीहरूलाई के भन्नु, के नि भन्नु, यस्तो घाम चर्केर फेरि भेट्छु, फेरि भेट्छु। 1 बज्यो साथीहरू, बल्ल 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 आइपुगेँ। यति ठाउँ त भएन, राम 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 परान फुस्केला चाहिँ यही भएर हो कि साथीहरू म हिँड्न मन नलाग्ने, बाहिर निस्किन मन नलाग्ने, अनि बहिनीहरूसँग भेट हुन मन लागेर हो कि रे। पुरै यो टाउको दुखेर कस्तो त भएको छ। अब गएर फ्रेस हुन्छु साथीहरू, त्यस पछाडि म घरकै सुत्छु। यस्तो बनाएको छ, अब यो भोलिसम्म झमाल्छ मलाई। अनि यति टाढा साथीहरू, के अरे उनीहरू उहाँ माथि, म यहाँ तल, दिमाग खराब। यसो कहिलेकाहीँ भेटौँ भन्न नि नपाइने, यस्तै गरी गरी छुट्टी मिलाउनु पर्ने, त्यही पनि कहाँबाट कहाँ हिँड्न पर्यो ढौ भएर। हे भगवान्, छ्या।
म त अब खै कहिले जान सक्दैन होला जस्तो भयो। अनि उनीहरू पनि फेरि कामबाट एक दिन छुट्टी हुन्छ, त्यो दिनमा रेस्ट गर्नु पर्यो, यता त्यता गर्नु पर्यो। उनीहरू झन् आने कुरै भएन। म हो, म पनि यति धौ हुन्छ साथीहरू, यति धौ हुन्छ। अब त्यो कुरा गरेर साध्य नै छैन। भगवान्, धुलो उस्तै पुरै धुलो र मुखभरि। बहिनीहरू काम गर्ने ठाउँ चाहिँ देखाइदिएन साथीहरू, काम गर्ने ठाउँ भन्दा पनि बहिनीहरूलाई काम गरेको पनि देखाइदिएन, किनकि अति मान्छे आउँछ नि त त्यहाँ त, राम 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 मान्छेहरू, यस्तो भिड हुनेछ, यस्तो भिड हुनेछ। अनि तिनीहरूलाई सामान देखाइदिने, उता रेजीमा फेरि ऊ के अरे पैसा उ गर्नु पर्यो, यता त्यता जोडिदिने। अनि धेरै जस्तो मान्छे फेरि विदेशी भन्दा पनि इन्डियनहरू आउने रहेछ। अनि उनीहरूलाई फेरि अब नेपाली प्राइस थाहा हुन्न नि त, अनि फेरि इन्डियनमा बताइदिने, अनि त्यसको फेरि कन्भर्ट गरेर भनिदिने नेपालीको इन्डियनमा कति हुन्छ भनेर। अनि धेरै जस्तो त नेपालीभन्दा धेरै त विदेशी, इन्डियन, चाइनिज सबै आउने रहेछ कि। अनि त्यत्रो भिडमा अब कसैलाई त क्यामेराको मन हुन्न नि त, त्यही भएर म चाहिँ देखाइदिएन साथीहरू। अनि म चाहिँ यसै जानु पर्यो। परान फुस्किला चाहिँ भयो, परान फुस्किला चाहिँ साथीहरू। अब गएर मैले भने नि हात खुट्टा धुन्छु र पङ्गै गुल्टिन्छु। छ्या, टाउको त फुट्ला जस्तो भएको छ साथीहरू। यस्तो कानमा राम राम राम। म कहिल्यै गएको थिइनँ नि त साथीहरू। फर्स्टचोटि गएँ, फर्स्टचोटि चाहिँ मिच्छे भन्दा पनि धेरै के गाडीमा धेरै हिँड्न पर्ने। बहिनीहरूको रुममा पुग्न त दुईवटा गाडी चेन्ज, यहाँदेखि तालचोकदेखि पृथ्वी चोकसम्म, पृथ्वी चोकदेखि फेरि छोडेपाटनको गाडी चढेर जानुपर्ने भनेपछि त सकिन्न साथीहरू। अब उतै माइत गएको बेला भेट होला जस्तो छ अब त। म चाहिँ आउनै लाग्यो अब चाहिँ घर। कस्तो बहिनीहरूसँग अटेरै मेटिन्न साथीहरू, जति बसौँ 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 चाहिँ हुन्छ, अब के गर्नु, त्यस्तै छ। राम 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 साथीहरू, अहिले चाहिँ 6:30 भयो। म त भर्खरसम्म सुतेछु। यस्तो गाह्रो भएको थियो, यस्तो गाह्रो भएको थियो। अहिले चाहिँ अलि फ्रेस भए जस्तो भएको छ, तर त्यस्तै नै भएको छ। देख्न सक्नुहुन्छ पुरै आँखाहरू शून्य जस्तो भएको छ। अनि म चाहिँ भर्खर उठेर बत्ती सत्ती बालेको छु। अब चाहिँ खानासाना बनाउँछु साथीहरू। यस्तो अल्छी लागेको छ, जाँगरै लागेको छैन। अब जाँगर नलाए नि खाना त अब पकाउनु पर्यो। आफू मात्रै भए त साथीहरू नखाएर सुते पनि हुन्थ्यो। अब आफूलाई खानु मन नभए पनि पकाएर त खान दिनु पर्यो। त्यही भएर म चाहिँ खाना बनाउँछु भनेर बाहिर निस्केको छु साथीहरू। अनि यसो बाहिर निस्केको राम राम राम, केही गर्ने जाँगर पनि लगाएको छैन। यस्तो भएको छ, मुखहरू सुन्निएर देख्न सक्नुहुन्छ। मुखसुख धुने जाँगर पनि छैन कि म यतिकै खानासाना बनाउँछु। यस्तै छ साथीहरू। अनि अघि चाहिँ पानी आएको रहेछ, पुरै चिसचिसै छ। कता कता पानी आएछ त थाहा पाउँथेँ, तर निदाएछु। अनि धन्न छिटै आएछ साथीहरू, नत्र पानीले बाटैमा हुन त गाडीमा आउने हो, त्यही पनि छाता लगेको थिइनँ। अनि त्यहाँ तलबाट त यति त हिँड्नुपर्छ नि त यता आउन, धन्न छिटै आएछु साथीहरू। त्यही हो, अब चाहिँ म खानासाना बनाउँछु साथीहरू। यस्तै छ, के गर्नु, छ्या। आम्मै कति दिन को ह्याङ भएर त्यो हुन्छ नि, दिमागै ह्याङ भएर त्यस्तै भएको छ हौ साथीहरू। भगवान् साथीहरू, यति धौ भएको छ, यति धौ भएको छ। म चाहिँ अब खाना बनाउन लागेको छु। अनि यता हरियो केरो अनि आलु यता त्यता गरेर धोइधुइ गरेर रेडी बनाएँ। अनि यहाँ बिहानको बोकेको अचार पनि रहेछ साथीहरू। अनि यहाँ कुखुराको मासु झोल पनि रहेछ। अनि यहाँ फेरि उता बिरामी हेर्न पाहुनाहरू आउनु भएको थियो नि त उहाँहरू। अनि मेरो सासु आमाले चाहिँ त्यहाँ बाहिर अब कसमा खान बोलाउनु भयो होला पाहुना खान, अनि उतै खाने रे। अनि यहाँ खाने चाहिँ मेरो बुढो अनि देवर अनि म मात्रै हो साथीहरू। अनि दुई भाइलाई चाहिँ यहाँ झोल र मासु छ नि त, मासु झोल अनि तरकारी बनाउँछु। म चाहिँ तरकारीलाई ग्रेभी ग्रेभी बनाउँछु। भोक नि लाख, पिरो पिरो कस्तो कस्तो के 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 खाम चाहिँ भएको छ कि साथीहरू।
अनि तिनीहरूलाई पनि हुन्छ तरकारी, मलाई पनि हुन्छ है। म चाहिँ दाल साल केही बनाउँदैन, त्यहाँ अचार पनि छ, त्यस्तै त्यस्तै बनाएर खान्छु साथीहरू। अल्छी पनि लाग्छ, अनि भात उमाल्छु, उमाल्छु कि सिटी लान्छु, त्यति भए रेडी हुन्छ। राम के भएको यो मेरो अनुहारै त्यो लट्ठ रक्सी लाएर झुम्म परे जस्तो भएको छ साथीहरू, के गर्नु। कस्तो हडक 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 बनाएर त्यो क्याम क्याम भएको कि फ्रिजमा चिसो मोही रहेछ साथीहरू। राम राम राम, अमिलो चिसो बाक्लो कस्तो आनन्द आयो। कस्तो क्याम क्याम बनाएको कि गाडीमा हिँडेर गाडी लाएर त्यो ह्याङ भएर कि साथीहरू। चाउचाउ साँडेर खान्छ भएको, फेरि त्यो के जाँगरै लागेन। यता चाहिँ तरकारी पकाउँदैछु साथीहरू म चाहिँ, यता चाहिँ मासु तताइदिने छु। यस्तो जमेछ नि त फ्रिजमा राखेको। साथीहरू मेरो तरकारी चाहिँ रेडी भयो, देख्न सक्नुहुन्छ। यस्तो अलिअलि ग्रेभी ग्रेभी बनाएँ। म चाहिँ यहीसँग भात खान्छु। म चाहिँ यता सलाद पनि रेडी बनाइसकेँ साथीहरू। साथीहरू मेरो चाहिँ तरकारी रेडी भयो, अनि मासु नि तताइदिइसकेँ, अनि भातमा सिटी लाग्दैछ, सलाद पनि बनाइसकेँ। अनि बिहानको बोकेको अचार छ। अनि यो चाउचाउ साँधेर प्याज, टमाटर अनि हरियो खुर्सानी, त्यस पछाडि चुक यहीँ हालेर यसरी मोलेर खान मन लाग्यो साथीहरू। तर मैले मोही खाएँ अनि यति खाएँ भने म के हुन्छु त, अहिले भात खान मन लाग्दैन होला, तर मलाई लास्टै खान मन लाग्यो कि म अब बनाउँछु है त। साथीहरू मैले चाउचाउ साँडिसकेँ, यहाँ केही छैन साथीहरू, काँक्रा अनि टमाटर, त्यस पछाडि हरियो खुर्सानी, त्यस पछाडि के छ त चाउचाउ, अनि बोइल गरेको आलु पनि रहेछ, अनि आलु पनि मिसाएँ, अनि चुक अनि चाउचाउको सुप, चुक चाउचाउको सुप। यति हो साथीहरू। प्याज पनि ठ्याक्कै सकिया रहेछ, त्यही भएर प्याज पनि हालेन। धनियाँ बाहिर थियो कि त्यही पनि अल्छी लाग्यो हेर्न गएन। अब यत्रो खाएपछि त भात खाइन्न होला साथीहरू। हरियो अकबरे हालेको। भातमा सिटी लाग्दैछ साथीहरू। आँखा हेर्नै नमिल्ने भएको साथीहरू, के गर्नु? झुम्म पारेर। हेल्दी सब पर्छ साथीहरू। यत्रो खाएपछि त साथीहरू भात जान्छ कि जान्दैन थाहा छैन, तर तातो ग्लास सानो त खान्छु होला, किनकि बिहान बहिनीहरूसँग सानो सानो खाएको, त्यहाँबाट केही खाएको छैन। अघि एक गिलास मही, भरे यत्रो। त्यो भयो। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै नै भयो। अब भातमा सिटी लाग्यो भने म खान दिन्छु अरूलाई, म पनि खान्छु जति रुच्छ।
भन्दै आज चाहिँ म यतैतिर बिदा हुन्छु। फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। बाई बाई साथीहरू। पिरो भयो।